तर मलाई कस्तो भने यस्तै यस्तै ठाउँमा हिँड्न क्या मजा हुन्छ के। अझ एउटा अलि पर्फेक्ट बाइकको मात्र जरुरत छ मलाई। यस्तो ट्रिप त कसैलाई नै मन पर्दैन होला होइन, मलाई मात्र हो यस्तो ट्रिप मनपर्ने। अनि बिना अक्सिजन दाउरा काट्न आएको यहाँसम्म, बिना अक्सिजन, त्यो पनि बिना अक्सिजन यहाँ दाउरा काट्न आउँछन् मान्छेहरू। हेलो एन्ड नमस्ते सबैजनालाई, ल welcome to my second moto vlog. अनि यो भ्लग चाहिँ मैले हिजै सुट गर्छु भनेको थिएँ, हिजो अलि टाइम मिलेन। टाइटल हेरेर थाहा पाइसक्नुभयो होला मैले यस्तो टाइटल राख्नुको रिजन चाहिँ के हो भन्दाखेरि, आज हामी यो माथिको डाँडामा जाँदैछौँ है बाइक लिएर। यहाँसम्म चाहिँ बाटो हो, त्यसपछि माथि बाटो छ कि छैन I don't know. So मसँग छ कुल भाइ। अनि यो भ्लग यस्तो टाइटल राख्नुको रिजन चाहिँ के हो भन्दाखेरि ठ्याक्क है पछाडि देख्न सक्नुहुन्छ है, यसलाई चाहिँ हामीले नाम्चे बजार मानौँ है त। यो चाहिँ हाम्रो नाम्चे बजार हो। त्यसपछि अहिले हामी छौँ एभरेस्ट बेस क्याम्पमा। त्यसपछि हामी जाँदैछौँ माथि एभरेस्टको चोटीमा चढ्न बाइकमा, त्यो पनि है त। So let's start the journey है त। ल अब मेरो बाइक चाहिँ यस्तो किलेसवाला हो कि, ट्याक्क बिना चाबी। मेरो बाइक हिजो लोटाएर होइन पुरै भताभुङ्ग भयो यो मिरर सिरर पनि। अब 2 मिनट, 2 मिनट पनि होइन, अब 1 मिनटपछि अब हाम्रो रियल ट्रेल सुरु हुन्छ। अब यो चाहिँ मलाई अहिलेदेखि मन थियो कि होइन, भ्लगै नखिचे पनि यसो जान, धेरै पहिलादेखि यो पुरै गोरु चराउने हिँड्ने ठाउँ हो नि त, मेमोरिज। अनि जाँदाखेरि ट्याक्क एउटा कन्टेन्ट पनि भइहाल्छ भनेर अब यहाँदेखि निस्किने हो। झर त यार यति उकालो त सकिन्न कि यार। अब सुरु भयो हाम्रो रियल ट्रेल। अब यहाँदेखि माथितिर बाटो छ कि छैन है, अब I don't know. ओ माथिबाट अब भ्यू कस्तो देखिन्छ है त्यहाँ देखाउँछु म। यस्तो बाटोमा त टक्क पुरा एडभेन्चर बाइक अथवा डट बाइक च्याप लिएर आउने हो कि अब के गर्ने। तर सुन है, मेरो के भन्छ र, मेरो उसमा बसिसक्यो क्या त्यो एउटा एडिबी लिन्छु भनेर चाहिँ। अनि मैले लिन्छु भनेपछि फेरि लिन्छु स्योर। कुन कस्तो यहाँ हो त्यो चाहिँ अझै थाहा छैन, तर that's sure I will buy an adventure motorcycle soon. अलि राइट टाइम आइ त यता बाटो त रहेछ त हौ ठिकै, यहाँसम्म त बाटो चाहिँ रहेछ है। म त यता नआएको थुप्रो भइसक्यो। हामी सानसानोमा यो गोरु चराउन हिँड्दाखेरि चाहिँ यहाँ कता कता गाडी खेल्ने ठाउँ थियो के रे। तर यो बाटो खासमा किन खनेको हुन्? ए यहाँ चाहिँ यो टङ्की बनाउँदाखेरि खनेको बाटो हो अरे माथि। तर मलाई कस्तो भने यस्तै यस्तै ठाउँमा हिँड्न क्या मजा हुन्छ के। अझ एउटा अलि पर्फेक्ट बाइकको मात्र जरुरत छ मलाई। हामी नेपालीहरूले, नेपाली मतलब मोस्ट बाइक पनि अब खतरा खतरा पनि किनिन्छ है। बाइकलाई चाहिँ चोटपटक अब लोटेर अब क्र्यास होला यहाँ हो भनेर बाइकको लागि सेफ्टीको लागि खतरा खतरा पुरै क्र्यास गार्डहरू आन तान के के लगाइन्छ। तर आफ्नो लागि नो, बाइकलाई चाहिँ एकदम पुरा क्र्यास गार्डहरू हाल्ने, बाइकलाई खरोच आउन नदिने र आफ्नो लागि चाहिँ यसरी यस्तो चप्पल लाएर, चप्पल र जाँगे लाएर यसरी आफू लोट्यो भने घोडासोडा फुस्किन्छ फेरि। आज हामी बाटो जहाँसम्म हो त्यहीँसम्म पुगिन्छ। एक्लै आएको भए चाहिँ मलाई डर लाग्थ्यो है, किन भन्दा यस्तो बाक्लो जङ्गल छ नि त, चित्तहरू हुन्छ। दुईजना आएपछि त फेरि म मर्न पऱ्यो, डराउन्न फेरि, चित्त सित्त जे भयो भने। तर यार यो एरियामा पुरा गोरु चराउँदाखेरि पहिला पहिला त पुरै यो घाँस सास हुन्थेन होला, चिल्लै हुन्थ्यो होला, सबको गोरु हुन्थ्यो नि त पहिला पहिला, पुरैले गोरु चराउनु ल्याउने। अहिले त ए हट, अब यहाँदेखि बाटो छैन,
अगाडि गर्नुभयो भिडियो गर्नुभयो
जाम जाम। हँ, भिडियो त गरेको, मेरो खुट्टा पुरै घाँसमा अल्झेर रास्ता पनि देखेन यार। यो त धेरै ओभर उस भयो, ओभर एडभेन्चर। हामी चाहिँ धेरै बाक्लो जङ्गलमा आइयो। एक्लै आयो भए त म त यहाँ आउँथेन, म यस्तो यस्तो भित्र त कहाँ आउँथेँ र म। ल त्यही पनि यस्तो पुरै माइन्ड फ्रेस भइरह, रमाइलो भएको क्या यस्तोमा हिँड्न। कहिले कहिले पुरै हँ डट बाइकहरू भयो भए त के गर्नु अब, जहाँ अब पुरै बटार्दै हिँड्न हुन्थ्यो फेरि।
खतरा हुन्छ डर पाइयो के
मेरो कन्टेन्ट नै पुरै जङ्गल
के भएको छैन एकदमै।
जङ्गल ट्रिपका कन्टेन्ट मात्र हुने भयो यार। जङ्गली बोय राख्नुपर्छ कि अब मेरो युट्युब एकाउन्टको नाम। यार पिकअप लिएन बाइकले। ओए पुरै रोकै, ए रोक
गएन कि अगाडि त टाढै त।
माथिहरू उचाल्दा है। ल ल, अब चाहिँ यहाँ बाइक राखेर पैदल यात्रा। कुले कस्तो भइरह टुर? रमाइलो भयो अरे त्यसलाई, हुन्छ रमाइलो, मलाई त रमाइलो भयो। तर किन भन्दाखेरि मैले खोजेकै यस्तै है त। के भन्छ अरे, थलफुङ्गा डाँडा कि जोर्ते पोखरी हो? हँ, ए संसारको डाँडा हो चाहिँ हाम्रो संसारको डाँडा भन्छ यो टपलाई। यहाँ चाहिँ फर्स्ट कदम राख्ने चाहिँ यहाँ चाहिँ बिना अक्सिजन हामी यहाँ फर्स्ट कदम राख्दैछौँ। पहिला पहिला यहाँ कुलेको बाजेहरू हो। आइयो हामी टपमा बिना अक्सिजन
वर्ष अगाडि यो सल्लाह म चढेको थिएँ दाउरा काट्ने।
दाउरा काट्न आएको यहाँसम्म बिना अक्सिजन, त्यो पनि बिना अक्सिजन यहाँ दाउरा काट्न आउँछन् मान्छेहरू। So yeah, we finally reach the top of this Mount Everest of Palpa. पाल्पाको Mount एभरेस्टको टपमा है, त्यो पनि बाइक लिएर है, बाटो साटो थिएन, अलि यहीँ टपसम्म चाहिँ आउनु सकेन। कुल भाइ कस्तो लागिरह भन्दै?
एकदमै रमाइलो लागिरहेको छ, गुड फिलिङ।
अनि यहाँ चाहिँ हामी फर्स्ट हो यहाँ बिना अक्सिजन यो टपमा आउने चाहिँ हामी फर्स्ट दुईजना दुईजना व्यक्ति चाहिँ हामी विथआउट अक्सिजन एन्ड बाइकसँग है त।
व्यक्ति विथ